प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई 7 दलको समर्थन छ। 7 दलको रोड म्यापको आधारमा सरकार सञ्चालन गर्नुपर्ने बाध्यता छ। तर एमाले अध्यक्ष ओलीको दबाव र चाहनामा बिहिबार प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र रासोपा सभापति रवि लामिछाने बीच राजदूतको भागबण्डा भएको छ। सत्तामा सहभागी अन्य दललाई व्यवस्था गर्दै एमालेको भागमा 8, रासोपाको भागमा 2 र माओवादीको भागमा 1 पाउने गरी राजदूत सिफारिस गर्ने सहमति बनेको छ। मिलिजुली सरकारको संस्कृति विपरीत प्रमुख 3 राजनीतिक दलले मात्र राजदूत लिने सहमति गरेर सत्ता गठबन्धनको सहमतिमा हिँड्ने नीतिको अवज्ञा गरेको सत्तारूढ नेकपा एकीकृत समाजवादीले आरोप लगाएको छ। उसले यो निर्णयमा पुनर्विचार नगरे सरकारबाट बाहिरिने समेत चेतावनी दिएको छ।
अब हाम्रो कारणले सरकार बन्ने तर हामीलाई नै अब साइड लाएर निर्णय गर्न खोज्ने भनेपछि यिनीहरू समाजवादी पार्टी रिसायो भने सरकार ढल्छ, प्रधानमन्त्री जान्छ, ओलीको राइडाइ सकिन्छ भन्ने पनि सेन्स नभएका व्यक्तिहरू हुन्। बजेट पास गरौँ, त्यसपछि त सरकारै अर्को बनिहाल्छ। त्यसैले ओली अब फेरि पुरानै गठबन्धनमा जाँदैछ साउनपछि। त्यो भएको कारणले साउन अगाडि नै सबै राजदूत सबै ठाउँमा नियुक्ति, सबै ठाउँमा आफ्नो मान्छे पठाउने उसको तयारी हो। र अब यसलाई अब प्रचण्डले अब बुझ्दैन कुरा।
भर्खरै मात्र जसपा फुटाएर सरकारमा सहभागी भएको अशोक राई नेतृत्वको जसपा नेपालले पनि राजदूत 3 दलले मात्र लिने कुराको विरोध गरेको छ। सरकारलाई समर्थन गरेको र सरकारमा जान तयारी गरिरहेको जनमत पार्टीले पनि यो निर्णयमा आपत्ति जनाएको छ। उसले सहमतिका आधारमा मात्र संवैधानिक पद बाँडफाँड हुनुपर्ने माग अघि सारेको छ।
सानो ठुलो जुनसुकै दल भए तापनि यदि सत्ता गठबन्धनमा छ, सरकारलाई समर्थन गरेको छ भने सबै चिजमा उसको भागीदारी हुनुपर्छ, साझेदारी हुनुपर्छ र पाउनुपर्छ, यो इमान्दारिता हुनुपर्छ। तर दुर्भाग्यवश नभएकै कारणले गर्दा कहिले 3 महिनामा मन्त्री हेरफेर हुने, कहिले 4 महिनामा, कहिले 2 महिनामा, कहिले एकै महिनामा पनि हेरफेर हुने परिस्थिति यही कारणले गर्दा हो कि राजनीतिमा अलिकति इमान्दारिताको कमी भयो, नेताहरूमा अलिकति आफूभन्दा अरूलाई देख्नै नसक्ने जुन एउटा प्रवृत्ति देखा परेको रहेछ, यसले गर्दा झन् विश्वासको वातावरण गुमिन गएको छ।
सत्ताको नेतृत्व गरेको माओवादीले भने जनता केन्द्रित नभई सत्ता केन्द्रित राजनीतिले गर्दा भागबण्डाको राजनीतिले प्रश्रय पाएको भन्दै सरकारको बचाउ गरेको छ।
राजदूत त पाइएला त, तर जनताको बुझाइ के भयो? राजदूत यदि हुनै पर्ने चाहियो भने चाहिँ भन्ने, नभए सरकार नै छोडिदिन्छु भन्ने होइन। कसैले यदि हुनै पर्यो नभए म पनि सरकारमा सामेल हुनु भन्ने भन्नु भने त जनताको मुद्दामा त्यो विषय उठाएका हुन् भने जनताले सही बुझ्ने भए। यो त जनताको मुद्दाको कुरा एउटा, जस्तै कि फलाना ठाउँमा सडक अनिवार्य चाहियो, नभए म सरकारबाट बाहिरिन्छु भनेर भन्नु पऱ्यो नि त। हामी सामाजिक न्यायका कुरा चाहिँ गरौँ, सुशासनको कुराहरू चाहिँ गरौँ। यदि त्यो दिन नसक्ने हो अहिलेको सरकारले भने हामीले सरकारलाई समर्थन गरिरहन आवश्यकता छैन, हामी सरकार बाहिरिन्छौँ भन्ने मुद्दा पो उठाउनु पऱ्यो त।
राजदूत भनेको राज्यको प्रतिनिधि हो, तर सत्ता समीकरण परिवर्तनसँगै सरकारले अमेरिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर श्रीधर खत्री, भारतका लागि डाक्टर शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य लगायत 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। तीमध्ये आचार्य परराष्ट्रका पूर्व सचिव तथा राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि र उपमहासचिव समेत हुन्। प्राध्यापक डाक्टर खत्री अन्तर्राष्ट्रिय सम्बन्धका प्रख्यात विज्ञ हुन्। क्षमताका आधारमा पनि उनीहरूलाई निरन्तरता दिनुपर्नेमा सरकारले हठात फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व भएको परराष्ट्रका जानकारको भनाइ छ। यसमा पनि भविष्यमा सिफारिस हुने कतिपय राजदूतको एग्रिमो सहमति पत्र नआउने समेत खतरा छ।
अब एकचोटि भएको थिएन, माओवादीको नामको एमालेको नामका भारतमा पठाउँदाखेरि कति बेरसम्म चाहिँ एग्रिमो नै आएन। अब भोलि अमेरिकाले के गर्छ थाहा छैन, इन्डियाले के गर्छ थाहा छैन, अनि कति लामो समयसम्म त्यहाँ खाली राख्ने होला। अब हतार हतारमा खड्गप्रसादजीलाई हतार भयो भनेर अनि केही मान्छे नियुक्ति गर्ने यस्तो पनि काहीँ हुन्छ। यो नै अब देशको कति अब नेतृत्व कति अपरिपक्व, कति अबुझ र देशलाई अझ बढी राजनीतिक रूपमा त कुठाराघात भइरहेछ, कूटनीतिक रूपमा पनि अत्यन्त असन्तुलित र चाहिँ धेरै दूरगामी असर हुने खालका यस्ता खालका नीतिहरू गर्दाखेरि मुलुकको विश्वसनीयता अन्तर्राष्ट्रिय एकदमै कमजोर भएर जान्छ।
राजदूत नियुक्तिमा सत्ताका प्रमुख घटक एमाले, माओवादी र रासोपाले भागबण्डा गरेर लिने निर्णय गरेपछि सत्ता गठबन्धनमा भुइँचालो गएको छ। सत्ता गठबन्धनका अन्य घटकलाई संवैधानिक पद भागबण्डा गर्दा समानुपातिक रूपमा नदिए सरकार नै गिराउने एकीकृत समाजवादी लगायत दलको चेतावनी छ।
यस्तो अवस्थामा मिलिजुली सरकारको भावना विपरीत गरिने भागबण्डाले सरकार झन सङ्कटमा पर्ने देखिन्छ।